चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घ र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णमा हार्दिक स्वागत एवं नमन गर्न चाहन्छु। हामी लामो प्रयास पश्चात आज यो ठाउँमा राष्ट्रिय डेरी एक्स्पो, प्रथम राष्ट्रिय डेरी एक्स्पो 2081 गर्न सफल भएका छौँ। गत वर्ष नै हामीले उद्योग सङ्घसँग बसेर केही छलफल गरेका थियौँ यो कार्यक्रम गर्ने विषयमा, तर त्यति बेला सम्भव भएन र अहिले यो वर्ष हामी यो कार्यक्रम सफल गर्न सफल भएका छौँ। र यो कार्यक्रम गर्नका लागि हामीलाई संस्थागत र व्यक्तिगत हिसाबले सम्पूर्ण हिसाबले सहयोग गर्ने चितवन उद्योग सङ्घ परिवारलाई म चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म लगातार 3-4 दिनदेखि यही उद्योग सङ्घको परिसरमा काम गर्दै यहीँ खाना खान राति 11-12 बजे यहाँबाट हिँडेको छु। मैले यो 3-4 दिन बस्दै गर्दा धेरै संस्कारका कुराहरू सिकेँ। यहाँ म बोल्दै गर्दाखेरि मैले यहाँको साथीहरू हाम्रो गणेश सिलवाल, गोविन्दजी, राजु सरको नाम लिन चाहन्छु। उहाँहरूको एउटा कार्यशैली, क्रियाशीलता, त्यसले मलाई काम गर्ने एउटा ऊर्जा थपेको छ। यहाँको सिङ्गो टिम यस्तो संसार कि यो एकदम मिलेको संसार मैले देख्न पाएँ। त्यही भएर नै आज हामी समयमा यो कार्यक्रम गर्न सफल भएका छौँ। यहाँहरूलाई म धेरै धेरै, यहाँ सम्पूर्ण कर्मचारी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो किन गर्दैछौँ भने हामीले विभिन्न किसिमका नयाँ नवीनतम क्रियाकलापहरू हाम्रो डेरी फार्ममा, डेरी उद्योगमा र डेरी उद्योगले गरेका नयाँ उत्पादनहरू सिक्नका लागि, हेर्नका लागि हाम्रो देश छोडेर बाहिर जानु पर्थ्यो। आजकै मितिमा आजबाटै भारतको पन्जाबमा सुरु भएको छ, संयोगले डेट जुधेछ र त्यहाँ गएर सिक्ने कुरा, त्यहाँ गएर हेर्ने कुरा र जान्ने कुरा हामी यहीँ बनाउनुपर्छ, त्यो स्थल यहीँ बनाउनुपर्छ, चितवनले नै बनाउनुपर्छ। किनकि चितवन जिल्ला दुधमा आत्मनिर्भर जिल्ला र नेपालमै सबभन्दा धेरै दुध उत्पादन गर्ने जिल्ला, संस्थागत हिसाबले बजारमा दुध धेरै जाने जिल्ला भएको कारणले पनि हामीले यो कार्यक्रमको नेतृत्व गर्नुपर्छ भनेर नेपाल सरकार कृषि मन्त्रालयमा कुरा राख्यौँ, प्रदेश सरकारमा राख्यौँ। हाम्रो माननीय कृषि मन्त्रीज्यू यहाँ उपस्थित हुनुभएको छ। हामीलाई उहाँले गरेको जुन माया, उहाँले किसानहरूप्रति देखाउनु भएको स्नेहको कारणले गर्दाखेरि पनि हामी मनै जितेर यो कार्यक्रम यहाँ गर्न आँट गरेका छौँ। त्यसै गरी हामी प्रदेश कृषि मन्त्रालयमा पनि गएका थियौँ। कृषि सचिवज्यू यहीँ हुनुहुन्छ, उहाँले पनि हामीलाई सौहार्द ढङ्गले एउटा सहयोग गर्नुभएको छ मन्त्रीज्यूले। र सम्पूर्ण हाम्रो प्रदेश दुग्ध विकास बोर्ड, राष्ट्रिय दुग्ध विकास बोर्ड, पशु सेवा विभाग लगायत हामीसँग सरोकार राख्ने जिल्ला पशु सेवा कार्यालय चितवन सबैले सहयोग गरेर आज हामी यो कार्यक्रम गर्न यहाँ उपस्थित भएका छौँ। र आज हामी यहाँ उपस्थित गर्दै गर्दा साना दुई तिनवटा गाई पालेका किसानहरू र दुई तिन सयवटा गाई पालेका किसानहरू सबैजनाले नजिकै आफ्नै ठाउँमा फार्ममा चाहिने chaff cutter, cow mat, cow lifter, water drinker के के चाहिन्छ त्यो सबै इक्विपमेन्टहरू हामी हाम्रो यहाँ स्टलमा देख्न सक्छौँ। र हाम्रो डेरी उद्योगले उत्पादन गरेका, मैले बिहान छिर्दै गर्दा देखेको छु, हामीले नदेखेका डेरीका प्रडक्टहरू पनि यहाँ देख्न र त्यसलाई प्रयोग गर्न सक्छौँ, हामी लिन सक्छौँ। र हामी त्यति मात्र नभएर अहिले एउटा आकर्षक हाम्रो यहाँको स्टलको एउटा काफ केज भनेर बाछा बाछीलाई छुट्टै किसिमले हुर्काउने एउटा छुट्टै एउटा इन्स्ट्रुमेन्ट बनेको रहेछ, त्यो पनि हामीले यहाँ देख्न सक्छौँ। यसरी हाम्रो डेरी फार्म र डेरी उद्योगमा आवश्यक पर्ने सम्पूर्ण इक्विपमेन्ट्सहरू हामी यहाँ देख्न, त्यसको बारेमा बुझ्न सक्छौँ भने नीतिगत लेभलमा के के भइराखेको छ, के हुनुपर्थ्यो र के गर्नुपर्छ भन्ने कुराहरू भोलि हाम्रो कार्यक्रममा प्यानल डिस्कसन हुन्छ। त्यो प्यानल डिस्कसनमा राष्ट्रिय दुग्ध विकास बोर्ड, पशु सेवा विभाग, दुग्ध विकास संस्थान, डेरी उद्योग सङ्घ, नेपाल डेरी एसोसिएसन र हाम्रो केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्षज्यूको उपस्थितिमा हामी प्यानल डिस्कसन गर्दैछौँ र हामीलाई परेका विभिन्न किसिमका समस्याहरू यहाँ हामी स्पष्ट राख्नेछौँ र सरकारले त्यसलाई परिवर्तन गरेर जानेछ भन्ने हामीले अपेक्षा राखेका छौँ भने 27 गते हामी अन्तर दुग्ध सहकारी हाजिर जवाब प्रतियोगिता हामी गर्दैछौँ र केही संस्थाहरूले यहाँ पार्टिसिपेट गर्दै हुनुहुन्छ। त्यसलाई चाहिँ हामीले दुग्धसित रिलेटेड विषयवस्तुहरूमा रहेर हामी काम गर्नेछौँ। यी कुराहरू हामी यहाँबाट सिक्न सक्छौँ भने हाम्रो यहाँ नै ब्याङ्किङ पार्टनरको रूपमा हामीसँग सहकार्य गर्दै प्रभु ब्याङ्कले चाहिँ ब्याङ्किङ पार्टनरको रूपमा काम गरेको छ। यहीँ उहाँहरूको स्टल छ। किसानहरूलाई त्यो ब्याङ्कसँग वित्तीय कारोबार गर्नु पर्दाखेरि यहाँहरूले सहजै त्यहाँ आजै भोलि नै कुरा गरेर आफूलाई गर्नुपर्ने कामहरू वित्तीय कारोबार गर्नु परेको छ भने हामी त्यो ब्याङ्क मार्फत पनि गर्नु त्यो सुविधा पनि यहाँ छ भने हामीले पशु बिमा गर्नका लागि बिमा कम्पनीको पनि यहाँ स्टल छ। बिमाको बारेमा पनि हामीलाई लागेका कुराहरू यहाँ बुझ्न कुरा गर्न सक्छौँ। त्यस्तै रामपुरको चाहिँ नि नाकबाट पनि यहाँ स्टल रहेको छ। विभिन्न घाँसका जाति प्रजातिहरू पनि यहाँ र गाईमा हुने समस्याका विषयमा पनि हामी प्रत्यक्ष रूपमा यहाँ विज्ञहरूसँग बसेर छलफल गर्न सक्नेछौँ, सबै कुराहरू लिन सक्नेछौँ। यी सबै कुराहरू एउटा गाई पाल्ने मान्छे चाइना जान सक्दैन, इन्डिया गएर बुझ्न सक्दैन, त्यो हेर्न सक्दैन। त्यो एउटा गाई पाल्ने दुईटा गाई पाल्ने किसानलाई पनि हाम्रै नजिकको ठाउँमा हामीले यो व्यवस्था मिलाउनुपर्छ भन्ने हेतुले हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र यसलाई हामीले अब निरन्तर रूपमा हामी अर्को वर्ष पनि यही समयमा यही मितिमा गर्ने हिसाबले हामी कृषि मन्त्रीज्यू बाहिर कतै जानुभयो जस्तो छ। हामी आगामी साल पनि यही मितिमा यही समयमा यही योभन्दा अझ विशिष्ट किसिमले किसानहरूलाई के गर्दा र के राख्दाखेरि सहज हुन्छ त्यो किसिमको कार्यक्रम गर्नको लागि चितवन जिल्ला दुग्ध सहकारी सङ्घले गर्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई समयको एकदमै पाबन्दी छ र हामीले यहाँ सिक्नुपर्ने भन्नुपर्ने कुराहरू धेरै छन्। हामीलाई विभिन्न किसिमका अप्ठ्यारो परेको छ, तथापि हामी यो काम किन गरिराखेका छौँ त भन्दा आज हामीलाई दुधको व्यवस्थापन र हाम्रो भुक्तानीको व्यवस्थापन गर्न पनि पर्ने भएको छ। त्यसैको कारणले गर्दाखेरि आज हामी सबैजना यहाँ बसेर 2-3 दिनसम्म घनीभूत रूपमा छलफल गर्छौँ, यसलाई कसरी व्यवस्थित गरेर लाने भनेर हामी यसलाई छलफल गर्छौँ र अबका दिनमा यसलाई सहजीकरण गर्दै लैजाने हिसाबले बजार गर्न, दुधको व्यवस्थापन गर्न र हामीले उसको भुक्तानीको व्यवस्थापन गर्नको लागि पनि यसले चाहिँ एउटा सहज भूमिका खेल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको अपेक्षा कम लागतमा किसानहरूले दुध उत्पादन गर्न सक्नुपर्छ र दुध बेचेर आफ्नो कर्ज टार्न सक्नुपर्छ र उसले सहजै ढङ्गले बजारमा त्यो दुधको व्यवस्थापन गर्न सकोस् र उसले बेचेको दुधको भुक्तानी समयमा आओस्, ऊ आफ्नो उत्पादनमा मात्रै लागोस्, आफ्नो उत्पादन वृद्धि र आफ्नो क्वालिटी उत्पादनमा मात्रै लाग्ने एउटा अवस्था मिलोस् भन्ने हिसाबले अहिले चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले आफ्नो एउटा लक्ष्य राखेको छ। म एकदमै खुसी छु। हाम्रो चितवन जिल्लामा रहनुभएका सम्पूर्ण दुग्ध उत्पादक सहकारी संस्थाका सञ्चालकज्यूहरू, सदस्य साथीहरू जुन हिसाबले लाग्नु भएको छ, हामीलाई माया गर्नुभएको छ, यहाँहरूको मायाको खाँचो छ, यहाँले जसरी माया गर्नुभएको छ त्यो हामीले अपेक्षा गरिराखेका छौँ। यहाँहरूलाई सहजीकरण गर्नको लागि हामी सधैँ तत्पर रहनेछौँ। मैले बुझेको छु भुक्तानी नआउँदै गर्दा हाम्रा अध्यक्षज्यूहरूले तमसुकमा हस्ताक्षर गरेर किसानको भुक्तानी खुवाउनु भएको छ। तपाईँहरूको समस्या मैले पनि बुझेको छु। त्यसको लागि हामीले कृषि मन्त्रीज्यूसँग, सरोकार राख्ने निकायसँग सबैजनासँग कुरा गरेका छौँ। त्यसको लागि हामी लागिराखेका छौँ, लाग्छौँ। त्यसैको लागि पनि यो एउटा कार्यक्रम हामीले आयोजना गरेका हौँ। मैले धेरै कुरा नगरिकन अब यो समग्रमा बजार व्यवस्थापन गर्नका लागि, विभिन्न किसिमका टेक्नोलोजीको अध्ययन गर्नका लागि, हाम्रा उद्योगले उत्पादन गरेका वस्तुहरूको हामीले अवलोकन गर्नका लागि र हामीले स्वास्थ्यमा एउटा पर्ने समस्यालाई सहज गर्नका लागि सम्पूर्ण किसानहरूलाई चाहिँ मध्यनजर गर्दै, यहाँ साना किसान र ठुला किसानको कुरा छैन, सम्पूर्ण किसानहरूको समस्यालाई मध्यनजर गर्दै हामी यो प्रथम राष्ट्रिय डेरी एक्स्पो 2081 गर्न लागेका छौँ। यो कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु र माननीय कृषि मन्त्रीज्यूसँग हामी आभारी छौँ, आशावादी छौँ। किसान प्रेमी हुनुहुन्छ, यहाँ छँदैमा किसानका लागि राम्रा राम्रा नीति बनोस् अपेक्षा राखेका छौँ। हामीले यसपालि चितवनबाट प्रथम राष्ट्रिय डेरी एक्स्पो गर्न सुरुवात गरेका छौँ। आगामी बजेटमा यो कार्यक्रम गर्नका लागि समयमा नै बजेट छुट्याइदिनु भयो भने राष्ट्रिय दुग्ध विकास बोर्डमा यो किसिमको कार्यक्रम गर्नको लागि बजेट छुट्याइदिनु भयो भने अर्को साल हामीलाई काम गर्न सहज हुनेछ, त्यो मैले अपेक्षा राखेको छु। अन्य विषयमा त यहाँ आफै जानकार हुनुहुन्छ, किसानको समस्या राम्रोसँग बुझ्नु भएको छ। हामी धेरै खुसी छौँ। यिनै कुराहरू राख्दै आजको यो कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने पत्रकार, सम्पूर्ण पत्रकार साथीहरू, हाम्रो सङ्घका निवर्तमान अध्यक्ष, पूर्व अध्यक्षज्यूहरू, केन्द्रीय समितिका वरिष्ठ उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, उपाध्यक्ष, अन्य सदस्यज्यूहरू सम्पूर्णमा हामीले यहाँ सम्बोधन गर्दै गर्दा काहीँ छुटेको भए, हामीले त्यो समयको पाबन्दीले काहीँ केही कमी कमजोरी भएको भए पनि हामी सबैजनालाई म अध्यक्षको नाताले सम्पूर्णमा हृदयदेखि नै सम्मान स्वागत गर्दै आजको कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा सम्पूर्णमा फेरि पनि धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।